नमस्कार, यहाँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। म आज तपाईहरूमाझ ओशोको विश्वप्रसिद्ध कृति यौन, पैसा र शक्तिको वाचन लिएर आएको छु। यस कृतिलाई सामिप्य तिमिल्सिनाले नेपालीमा अनुवाद गर्नुभएको हो। यस कृतिमा यौनका विषयमा ओशोले अत्यन्तै सरल तर दिमाग हल्लाउने कुरा उल्लेख गरेका छन्। वाचन अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै अन्य भागको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाईको सुझाव कमेन्टमा राखिदिनुहोला। यौन, पैसा र शक्ति यी तीन मानव जीवनमा महत्त्व राख्ने कुराहरू हुन्। हामीले यिनलाई दैनिक सामना गरिरहेका हुन्छौँ। यी कुराबाट उम्कने कुनै उपाय छैन, तर हामी जहिले पनि उम्कने बाटो खोजिरहेका हुन्छौँ। हामी शिलालेखमा समाधान खोजिरहेका हुन्छौँ, पुजारीको शरणमा र राजनीतिज्ञ कहाँ समाधान खोजिरहेका हुन्छौँ। उनीहरूले समाधानको बाचा गर्छन् तर झनै भ्रममा पार्छन्, विषयलाई झनै गम्भीर बनाउँछन्। यी विषय आफैमा कुनै समस्या होइनन्। पुजारी र राजनीतिज्ञको सल्लाह मानेर हामी यिनलाई उनीहरूको जसरी नै बुझ्छौँ। यस अवस्थाले हामीमाथि नियन्त्रणका लागि उनीहरूलाई आधार दिन्छ, हामीलाई कमजोर बनाउँछ, इच्छित हरेक कुरा गर्न निषेध गर्छ। हाम्रो सम्पूर्ण समाज अरू केही होइन सिवाय अनगिन्ती वियोगान्तक यस्तै कथाहरू बाहेक, जस अनुसार जीवनको आनन्द लिनु गलत हो, पैसा कमाउनु गलत हो, सास फेर्नु र बाँच्नु पनि गलत हो। तर यस्तै पण्डितका यौन दुराचारका कथाहरूले पत्र पत्रिकामा मुख्य समाचारको रूपमा स्थान पाउँछन्। कसैलाई बलात्कार गरेको, बालबालिकालाई यौन दुर्व्यवहार गरेको, कसैसँग समलैङ्गिक सम्बन्ध स्थापना गरेको आदि आदि। यस्ता समाचारहरू सकभर लुकाउने प्रयास गरिन्छ, तर कसरी कसरी बाहिर आइहाल्छन्। खुशवन्त सिंह थुप्रै पुस्तकहरूका लेखक र सिनियर पत्रकारले भर्खरै आफ्नो स्तम्भ लेखेका छन्। फ्लर्ट गर्नु सामान्य कुरा हो, तर यौन गम्भीर कुरा हो। तपाई फ्लर्टिङका बारेमा जति पनि लेख्न सक्नुहुन्छ, यदि यौनका बारेमा लेख्नुभयो भने चाहिँ तपाई सेन्सरमा पर्नुहुन्छ। त्योभन्दा पनि खराब तपाईलाई घिनलाग्दो र फोहोरी मान्छेका रूपमा बुझिन्छ। त्यसैले कमै मान्छेले मात्र यौनका विषयमा लेख्ने र बोल्ने हिम्मत गर्छन्। यस विषयमा कुरा गर्दा मान्छेले आफूलाई गलत तरिकाले बुझ्छन् भनेर उनीहरूलाई थाहा हुन्छ। एकजना मान्छे छन् जसले यो विषयमा बोल्ने हिम्मत गरे, यौनका विषयमा आफूलाई लागेको कुरा गरे, अरूले के भन्छन् भन्ने कुराको ख्याल गरेनन्। ती व्यक्तिलाई संसारले ओशोको रूपमा चिन्छ। हुन त उनले गम्भीर कुरा भनेका छन्, हाम्रा नेताहरूले भने त्यसलाई आलोचना र ठट्टाको विषय बनाएका छन्। उनले राखेको विचारमा सत्यता छ, किनभने हाम्रो तथाकथित समाजले नग्नता र यौनलाई स्वाभाविक र प्राकृतिक मान्न अस्वीकार गरेको छ। जति उनीहरू यौनलाई स्वाभाविक मान्न अस्वीकार गर्छन्, त्यति नै उनीहरू लुकी लुकी यसमा संलग्न हुन्छन्। हामीलाई चियाई चियाई हेर्ने रोग लागेको छ। यसको साटो तथाकथित रूपमा असभ्य वा जङ्गली भनिने आदिवासीहरू यसलाई शाश्वत र स्वाभाविक मानेर व्यवहार गर्छन्। त्यसैले उनीहरू यौन सम्बन्धी मानसिक रोगबाट मुक्त छन्। खुशवन्त सिंह अझ थप्छन्, ओशो यस्तो प्रकृतिलाई पण्डित र राजनीतिज्ञको षड्यन्त्र मानेर निन्द्रा गर्छन्। यसका लागि के गर्न पाइन्छ पाइँदैन भन्ने कुरा बाहेक थाहा नभएको पुरोहितलाई दोष दिनुभन्दा धर्मलाई दोष दिनु जाति ठान्छन्। विलियम रिजले यसलाई राम्ररी व्याख्या गरेका छन्। धेरै मान्छेको सुख शान्तिसँग बस्ने सपना धर्मको शक्ति कमजोर नबनेसम्म पुरा हुँदैन। धर्मलाई यौनको विरुद्धमा लाग्न प्रयोग गरिएको छ। यसले सबैभन्दा स्वाभाविक आनन्दको अनुभव गर्नबाट वञ्चित गराउँछ। यसलाई स्वाभाविक रूपमा लिन खोज्नेहरूलाई धम्क्याउने र कडा सजाय दिने गर्छ। एउटा कुरा निश्चित हो, हाम्रो यौन जीवन मूलबाटै विषालु छ। ओशो भन्छन्, यौनलाई कहिल्यै पनि दबाउनु हुँदैन। यसलाई आनन्दको पूर्णताका रूपमा लिनुपर्छ, न कि अपराधको। यो दुनियाँ 30-40 वर्ष अगाडि भन्दा केही स्वतन्त्र छ। 30-40 वर्ष अघि ओशोले भारतमा सम्भोगदेखि समाधिसम्मको विषयमा कुरा गरे। भारत हल्लिएको थियो। त्यो पुस्तक एक्लैले सारा देशमा हलचल पैदा गराएको थियो। त्यो हलचल बिस्तारै विश्वव्यापी भएको थियो। यसले ओशोको नाम अगाडि यौनका शिक्षकको पगरी गुथाएको थियो। दुनियाँलाई अस्वस्थ र निषेधित गरेर ओशो मानिसहरूको यौन सम्बन्धी अवस्था र निषेधित विचारलाई मुक्त गर्न चाहन्थे, तर त्यसको बदलामा दुनियाँले उनलाई तिरस्कारको उपहार दियो। यो दुनियाँले बुद्धलाई पनि तिरस्कार गर्न सक्छ, जो ज्ञानले आप्लावित छन्, तर अज्ञानीलाई ज्ञान दिने कुरामा दत्तचित्त छन्। उनी आफ्नो ज्ञान संसारलाई बाँडिरहन्छन्, किनभने त्यो बाहेक अरू केही जान्दैनन्।
यस पुस्तकमा यौन, पैसा र शक्ति सम्बन्धी ओशोका उत्तरहरू समेटिएको छ। यी प्रश्न र उत्तरहरू सामान्यतया हरेकका प्रश्न र समस्या हुन्। यो संग्रहमा प्रस्तुत विचारले पाठकहरूलाई सचेत, अपराध भावरहित र आनन्दमय जीवन बिताउन मद्दत गर्नेछ। यौन महत्त्वपूर्ण शक्ति। दुई साधुहरूका बारेमा एउटा रमाइलो कथा छ। उनीहरू दुईजना कतैबाट आश्रमतिर फर्किँदै थिए। तीमध्ये एकजना भर्खरका थिए भने अर्का अलि बुढा। हिँड्दै गर्दा बुढा साधु नदी किनारामा आइपुगे। किनारामा अत्यन्त सुन्दर युवती पारी तर्न नसकेर कसैलाई कुरिरहेकी थिइन्। बुढा साधुले ती युवतीलाई एक नजर हेरे र नदी पार गरे। पारी पुगेर वारीपट्टि हेर्दा उनले जवान साधुलाई काँधमा युवती बोकेर नदी तारिरहेका देखे। उनका आँखा रिसले चौडा भए। बाँकी यात्रा दुवैले चुपचापसँग गरे। आश्रमको गेट नजिक आएपछि बुढा साधुले जवान साधुलाई भने, तिमीले युवतीलाई छोएर ठिक गरेनौ। यस्तो कार्य साधुहरूको नीति विरुद्ध छ। हामी साधुहरूले युवतीलाई छुनु हुँदैन। प्रत्युत्तरमा जवान साधुले भने, मैले त उनलाई नदी किनारमै छोडेर आए, तपाई उनलाई अझै बोकिरहनु भएको छ। प्रिय ओशो, के तपाई भावनालाई व्यक्त गर्ने वा दबाउने विकल्पका बारेमा हामीलाई बताइदिनुहुन्छ? मान्छे मात्र यस्तो प्राणी हो जसले आफ्नो शक्तिलाई या त दबाउन सक्छ या परिवर्तन गर्न। मानिस बाहेक अरू कसैले यस्तो गर्न सक्दैन। दबाउने वा परिवर्तन गर्ने कुरा एउटै सिक्काका दुई पाटा हुन्। यसको मतलब हो मानिस आफ्ना बारेमा केही न केही गर्न सक्षम छ। रुखहरू छन्, जनावरहरू छन्, चराचुरुङ्गीहरू छन्, तर तिनीहरू आफ्नो अस्तित्वका बारेमा केही गर्न सक्दैनन्। तिनीहरू खालि समग्र संसारका केही अंश मात्र हुन्। यसभन्दा पर तिनले केही गर्न सक्दैनन्। तिनीहरू आफ्नो शक्तिमा पुरै समाहित भएका हुन्छन्। यसबाट उनीहरूलाई छुट्याउनै सकिँदैन। मानिसले गर्न सक्छ। ऊ आफ्ना बारेमा केही गर्न सक्षम छ। आफूलाई टाढाबाट हेर्न सक्षम छ। उसले आफूमा भएको शक्ति अनुभूत गर्न सक्छ। यदि यो शक्ति टाढा हुँदै गएको छ भने पनि उसले कि त यसलाई दबाउँछ कि रूपान्तरण गर्छ। दबाउनुको अर्थ हो भएको शक्तिलाई लुकाउनु वा उजागर हुनुबाट रोक्नु। रूपान्तरणको मतलब हो शक्ति एउटा दिशाबाट अर्कोतिर लाग्नु। उदाहरणका लागि यौनलाई लिऊ। यौनमा यस्तो केही कुरा छ जसका कारण तपाईलाई यसका बारेमा कुरा गर्न लज्जित बनाउँछ। यस्तो लज्जा समाजले तपाईलाई यसो गर्न सिकाएको भएर मात्रै होइन। यो संसारभर थरी थरीका समाज छन्, तर कुनै पनि समाजले यौनलाई स्वाभाविक रूपमा लिएन। यौनमा यस्तो केही कुरा छ जसले तपाईलाई लज्जित, दोषी र चेतन बनाउँछ। यस्तो कुन कुरा हो? यदि तपाईलाई यौनका बारेमा कसैले नसिकाए पनि या कसैले नपढाए पनि अझै त्यहाँ केही कुरा छ जसले हामीलाई यौनसँग सहज हुन बाधा पुर्याइरहेको छ। यस्तो केले गराइरहेको छ? सबैभन्दा पहिले यौनले तपाईको गहिरो परनिर्भरता प्रदर्शन गरिरहेको हुन्छ। यसले आनन्दका लागि कुनै साथी आवश्यक पर्छ भनेर देखाउँछ, जस अनुसार कसैको साथी बिना आनन्दको कुनै सम्भावना रहन्न। यदि तपाई कसैमाथि भर पर्नुहुन्छ भने तपाईको स्वतन्त्रता गुम्छ। यसले तपाईको अहममा चोट पुर्याउँछ। त्यसैले धेरै मान्छेहरू जति जति यौनको विरुद्धमा जान्छन् त्यति त्यति अहमवादी हुन्छन्। तथाकथित साधुहरू यौनका विरुद्धमा हुन्छन्, तर यौन खराब भएर उनीहरूले यसो गरेका होइनन्। उनीहरू विरुद्धमा लागेका हुन् आफ्नो अहमका कारणले। उनीहरू आफूलाई कसैप्रति आश्रित रहेको देख्न सक्दैनन्, कसैसँग केही माग्ने कुरा सहन सक्दैनन्। यौनले अहमलाई सबैभन्दा बढी चोट पुर्याइरहेको हुन्छ। दोस्रो कुरा, यौन कार्यमा अस्वीकारको सम्भावना पनि त्यत्तिकै हुन्छ। अर्कोले तपाईलाई अस्वीकार गर्न सक्ने सम्भावना प्रबल रहन्छ। तपाई स्वीकार्यमा पर्नुहुन्छ या अस्वीकार्यमा थाहै हुँदैन। यदि तपाई कसैलाई प्रेमका लागि प्रस्ताव गर्नुहुन्छ भने तपाईमा नाइ भनेको सुन्न सक्ने क्षमता प्रचुर हुनुपर्छ। यस्तो अस्वीकारले डर पैदा गर्छ। यसपछि अहमले भन्छ, अस्वीकृत हुनुभन्दा प्रयासै नगर्नु जाति। परनिर्भरता, अस्वीकार र अस्वीकारको सम्भावना आदि अझै गहिरा कुरा हुन्। यौनमा तपाई जनावर जस्तै बन्नुहुन्छ। यसले मानव अहमलाई धक्का दिइरहेको हुन्छ, किनभने कुकुरले समागम गर्नु र तपाईले समागम गर्नुमा केही फरक छैन। केही फरक छ त अचानक तपाई जनावर बन्नुहुन्छ र तपाईलाई सम्पूर्ण नैतिकवान साधु सन्तहरूले जनावर नबन भनेर सचेत गराइरहेका हुन्छन्। सम्भवतः यो सबैभन्दा ठुलो तिरस्कार हो। तपाई यौनको मामलामा बाहेक अरू कुनै मामलामा जनावर बन्नुहुन्न। सबैभन्दा बढी प्राकृतिक पनि यौनमा बाहेक अरू कुरामा बन्न सक्नुहुन्न। तपाई खाना खानुहुन्छ तर खाना खाने शैलीमा धेरै कृत्रिमता आइसकेको अवस्था छ। अब तपाईको खाना खुवाई जनावरको जस्तो कदापि लाग्दैन। खानेकुरा त उस्तै नै हो, तर तपाईले आफ्नो टेबल, भाँडाकुँडा, खाना खाने शैली आदिले आफ्नो खानालाई जनावरको भन्दा भिन्दै बनाइसक्नु भएको छ। जनावरहरूले एक्लै खाना रुचाउँछन्, त्यसैले प्रत्येक समाजको बुझाइ एक्लै खाने संस्कार राम्रो होइन भन्ने छ। एक्लै नखानु, बाँडीचुडी खानु, परिवारसँग खानु, साथीहरूसँग खानु, अतिथि बोलाउनु सुसंस्कारका लक्षण हुन्। जनावर भने खाने बेलामा अरूको साथ रुचाउँदैन। कुनै जनावरले खाइरहँदा खानाको वरिपरि कसैलाई ढिम्किन समेत दिँदैन, एक्लै खान रुचाउँछ। यदि कोही मान्छे एक्लै खान रुचाउँछ भने उसलाई तपाई जनावर भन्नुहुन्छ। उसको खाना खाने बानी स्वाभाविक छ, कृत्रिम छैन भन्नुहुन्छ। खानाको वरिपरि हामीले धेरै कृत्रिमता उत्पन्न गरेका छौँ। भोक र स्वाद तुच्छ हुँदै गइरहेको छ। कुनै पनि जनावर स्वादलाई लिएर बेचैन हुँदैन। भोक प्राथमिक आवश्यकता हो। भोक शान्त भएपछि जनावर सन्तुष्ट हुन्छ, मान्छे भने सन्तुष्ट हुँदैन। उसका लागि अरू कुरा महत्त्वपूर्ण हुन्छन्। स्वाद उसका लागि महत्त्वपूर्ण कुरा हो, चालचलन महत्त्वपूर्ण कुरा हो, तपाई कसरी खानुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। मान्छेले हरेक कुरामा आफ्नो वरिपरि नक्कली संसार खडा गरेको छ। जनावरहरू नाङ्गै हुन्छन्, त्यसैले हामी नाङ्गै हुन चाहँदैनौँ। यदि कोही नाङ्गै भयो भने उसले हाम्रो सभ्यतामाथि खेलवाड गरेको ठहर छ। उसले सामाजिक मूल्य मान्यताका सारा सीमा भत्काएको ठहर छ। त्यही कारणले होला संसारभरि नै नाङ्गा मान्छेका बारेमा सकारात्मक धारणा पाइन्न। यदि तपाई सडकमा नाङ्गै हिँड्नुभयो भने तपाईले कसैलाई हानि पुर्याइरहनु भएको हुन्न, कसैमाथि हिंसा गरिरहनु भएको हुन्न, तपाई पूर्णतया निर्दोष हुनुहुन्छ। तर पनि तपाईले साँच्चै यस्तो गर्नुभयो भने तुरुन्तै पुलिस आउँछ र समातेर लान्छ। छरछिमेकहरू सबै तपाईमाथि खनिन्छन्। तपाईले सापसँग चुटाई खानुहुन्छ र जेलमा कोचिनुहुन्छ, जबकि तपाईले यस्तो खप्की खानुपर्ने केही गर्नुभएको छैन। अपराध त तपाईले केही गर्नुभयो भने मात्रै हुन्छ। तपाईले केही गरिरहनु भएको छैन, नाङ्गै हिँड्नु भएको मात्र हो। तैपनि समाज तपाईसँग यति धेरै किन रिसाउँछ? यति धेरै त समाज एउटा हत्यारासँग पनि रिसाउँदैन होला। नाङ्गो मान्छे र समाजको रिस बुझि नसक्नुको छ। हत्यारा अझ पनि मानवै हो। जनावरहरू हत्यारा हुँदैनन्। उनीहरूले भोजनका लागि मात्रै कसैलाई मार्छन्। कुनै पनि जनावरले आफ्नै जातिलाई मार्दैनन्, तर मानवले मार्छ। मानव हुनुको विशेषता यही हो क्यारे। त्यसैले समाजले पनि यस्ता हत्यारालाई स्वीकारेको, तर समाजले नग्नतालाई स्वीकार्दैन। किनभने नाङ्गो मान्छेले तपाईलाई तपाई जनावर हो भनेर बोध गराउँछ। जेसुकै होस्, चिटिक्क परेको लुकामा छोपिएको एउटा जनावर छ त्यहाँ, नाङ्गो जनावर छ त्यहाँ। तपाई नाङ्गो मान्छेसँग ऊ नाङ्गो भएका कारण क्रुद्ध बन्नुहुन्छ। उसले तपाईको नग्नतालाई जागृत गराउने भएकोले रिसाउनुहुन्छ। नग्न मान्छेले उसको अहममा धावा बोल्छ। लुगा लगाएको मानिस जनावर हुँदैन। खाना खाने बानी र शैलीका कारणले मान्छे जनावर हुँदैन। भाषा, नैतिकता, दर्शन र धर्मले मान्छे जनावर होइन भन्ने प्रमाणित गर्छ। सबैभन्दा ठुलो धार्मिक बन्न तपाई चर्च या मन्दिर जानुहुन्छ र प्रार्थना गर्नुहुन्छ। यस्तो गर्नु नै किन धार्मिक मानियो? किनभने कुनै पनि जनावर प्रार्थना गर्न चर्च जान सक्दैन, मन्दिर जान सक्दैन। यसो गर्न मानव नै हुनुपर्छ। प्रार्थना गर्न चर्च वा मन्दिर जाने कुराले मान्छेलाई जनावरभन्दा भिन्न भएको प्रमाण दिन्छ। तर यौन भनेको जनावरले गर्ने क्रियाकलाप हो। तपाई जे गर्नुहोस्, लुकाउने छिपाउने जति प्रयत्न गर्नुहोस्, यसका लागि जुनसुकै अवस्था सिर्जना गर्नुहोस्, सारमा तपाई जनावर नै रहनुहुन्छ।
जब यौनमा प्रवेश गर्नुहुन्छ तपाई जनावर जस्तै बन्नुहुन्छ। यही सत्यबोधका कारण धेरै मान्छेहरूले यौन आनन्द लिन सक्दैनन्। उनीहरू पूर्णतया जनावर बन्न सक्दैनन्। उनीहरूको अहमले यस्तो गर्न दिँदैन। त्यसैले अहम र यौनको बीचमा द्वन्द्व छ। मान्छे जति अहमवादी छ ऊ त्यति नै यौन विरोधी छ। मान्छेमा जति कम अहम हुन्छ ऊ त्यति नै यौनमा संलग्न हुन्छ। तर अहम जति नै कम भए पनि अपराध भाव त हुन्छ नै। उसले केही न केही खराब भएको ठान्छ नै। जब कोही यौनमा गहिरोसँग डुब्छ उसको अहम गायब हुन्छ। अहम हराउने बेला आएपछि डरले समात्छ। त्यसैले मानिस समागम गर्छन्, रतिक्रिया गर्छन्, तर डर मान्दै मान्दै उनीहरू समागम गरिरहेको देखिरहेका मात्रै हुन्छन्। यदि तपाईले साँच्चीकैको रतिक्रिया गर्नुभयो भने यो सारा सभ्यतामा उथल पुथल हुन्छ। साँच्चीकैको रतिक्रियाका लागि तपाईको दिमाग एकातिर थन्काउनु पर्ने हुन्छ। धर्म दर्शन सबै बिर्सनु पर्ने हुन्छ। यसपछि बल्ल तपाई आफूभित्र जंगली जनावर जन्मिएको ठान्नुहुन्छ। तपाईले बल्ल जंगली जनावर जस्तो गर्जन सक्नुहुन्छ। यदि तपाईले यसलाई आफूभित्र समाहित गर्नुभयो भने भाषा हराउँछ। खाली आवाज मात्र त्यहाँ रहन्छ, चराचुरङ्गी वा जनावरको आवाज। अचानक लाखौं वर्षको सभ्यता गर्ल्याम गुर्लुम्म ढल्छ। त्यसपछि तपाई पुनः एकपटक जनावर जस्तै उभिनुहुन्छ जंगली संसारमा जहाँ डर छ। डर साँचो हुन्छ, किनभने अहम गुमाउँदा तपाई झन्डै पागल अवस्थामा हुनुहुन्छ। तपाई जंगली बन्नुहुन्छ। यस्तो बेला जे पनि हुन सक्छ, तपाईलाई जे पनि हुन सक्छ भनेर थाहा हुन्छ। तपाई मार्न सक्नुहुन्छ, मर्न सक्नुहुन्छ या जे पनि गर्न सक्नुहुन्छ। त्यस बेला तपाईलाई नियन्त्रण गर्ने केही पनि हुँदैन। इच्छा शक्तिलाई दबाउनु माथिका सबै कुराबाट मुक्ति पाउने सजिलो उपाय हो। दबाउने अथवा त्यति इच्छालाई मात्र अनुमति दिने जतिले खतरातर्फ नलैजाओस्। इच्छाको केही अंश मात्र पूरा होस् र जसलाई सधैँ नियन्त्रण गर्न सकियोस्। तपाई त्यतिलाई मात्र अनुमति दिनुहुन्छ जति तपाई नियन्त्रण गर्न सक्नुहुन्छ। त्यसपछि आफूलाई बन्द गर्नुहुन्छ। दबाउने कुरा रक्षकका रूपमा रहेको छ, सुरक्षाका रूपमा रहेको छ। धर्मले यसलाई सुरक्षाका रूपमा बुझेको छ। धर्मले मान्छेको यो डरलाई बुझेको छ। त्यसैले सकेसम्म यसलाई भयंकर बनाएर प्रस्तुत गर्ने गरेको छ। धर्मगुरुहरूले यौनलाई आधारभूत अपराधका रूपमा व्याख्या गरेका छन्। उनीहरू भन्छन्, जबसम्म यौन हराउँदैन तिमी भगवानको राज्यमा जान लायक हुँदैनौ। उनीहरूको भनाइ एक अर्थमा सत्य पनि छ र झुटो पनि छ। म पनि भन्छु, जबसम्म यौनको इच्छा हराउँदैन तपाई ईश्वरको राज्यका लागि योग्य बन्नुहुन्न। यौन त्यति बेला मात्रै हराउँछ जब तपाई त्यसलाई पूर्णतया आत्मसात गर्नुहुन्छ, दबाउनुहुन्न, बरु रूपान्तर गर्नुहुन्छ। धर्मले मानवीय डर र स्वभावलाई शोषण गरेर उसमा अहमको मात्रा बढाइदिएको छ। यसका लागि उनीहरूले थरी थरीका दबाउने विधिहरू सृजना गरेका छन्। दबाउन कुनै गाह्रो छैन, तर महँगो छ। दबाउने चक्करमा मानिसको सारा शक्ति विभाजित भएको हुन्छ र उसले आफैसँग युद्ध गरिरहेको हुन्छ। त्यसपछि पुरै जीवन डामाडोल बन्छ। यौन शक्ति तपाईमा भएको सबैभन्दा अमूल्य शक्ति हो, महत्त्वपूर्ण शक्ति हो। त्यसैले योसँग युद्ध नगर्नुहोस्। यसो गर्नु जीवन र समय दुवैको बर्बादी हो। बरु यसलाई रूपान्तरण गर्नुहोस्। कसरी रूपान्तरण गर्ने? यसका लागि हामी के गर्न सक्छौँ? यदि तपाईले डरलाई बुझ्नुभयो भने क्लु भेट्नुहुनेछ। डरले अब के गर्न सकिन्छ भनेर बताउँछ। हामीलाई अब कुरा हाम्रो नियन्त्रणभन्दा बाहिर गयो भन्ने भएपछि डर हामीसँग रहन्छ अनि नियन्त्रण गुमेपछि तपाईले केही पनि गर्न सक्नुहुन्न। म तपाईलाई नयाँ नियन्त्रण विधि सिकाउँछु। त्यो हो आफैलाई नियाल्ने नियन्त्रण विधि, न कि दिमाग उकास्ने नियन्त्रण विधि। यस्तो नियन्त्रण असाध्यै हितकारी हुन्छ भनेर पनि तपाईलाई बताइदिइहालौँ। नियन्त्रण अति स्वाभाविक हुन्छ। तपाईलाई तपाई नियन्त्रित भइराख्नु भएको छ भनेर थाहा पनि हुँदैन। आफ्नै गतिमा आफूलाई नियाल्दै जाँदा नियन्त्रण भइरहेको हुन्छ। यौनको क्रियामा संलग्न हुनुहोस्, तर साथी भएर। यसमा ख्याल गर्नुपर्ने एउटै कुरा हो, म हरेक प्रक्रियालाई अनुभूत गर्छु र अचेत हुँदिन भन्ने कुराको निश्चय। बस यति मात्रै।
आक्रामक बन्नुहोस्, तर अचेत नबन्नुहोस्। आक्रामक बन्नुमा कुनै खतरा छैन। सचेत अवस्था पछिको हिंस्रकता वा अहमता पनि सुन्दर हुन्छ। साँच्चै हो, आक्रामक मान्छे मात्र सुन्दर हुन्छ। आक्रमण नहुने स्त्रीहरू सुन्दर हुँदैनन्। जति धेरै आक्रामक भयो त्यति धेरै जीवन्त भइन्छ। यसपछि तपाई हिंस्रक बाघ जस्तै बन्नुहुन्छ अथवा हरिण जस्तै जंगलमा स्वच्छन्द दौडिरहेको बन्नुहुन्छ। असली सौन्दर्य यति बेला देखिन्छ। तर समस्या अचेत हुनुमा छैन। यदि तपाई अचेत बन्नुहुन्छ त्यस बेला तपाई अचेत शक्तिको नियन्त्रणमा हुनुहुन्छ, कर्म शक्तिको नियन्त्रणमा हुनुहुन्छ। तपाईले विगतमा जे काम गर्नुभएको हुन्छ त्यो यहाँ जम्मा भएको हुन्छ। यसरी जम्मा भएका घटना वा परिस्थितिले तपाईलाई आफूमा समाहित गर्छन्, आफू र अरू दुवैलाई खराब पार्ने दिशातर्फ लैजान्छन्। यदि तपाई साक्षी बन्नुभयो भने विगतका घटनाले हस्तक्षेप गर्न पाउँदैनन्। त्यसैले साक्षी बस्ने सम्पूर्ण विधि र प्रक्रियाको सार हो। यसो गर्नाले तपाईलाई यौन शक्तिलाई रूपान्तरण गर्न सक्नुहुन्छ। रति क्रियामा संलग्न हुँदा जागा रहनुहोस्, जे भइरहेको छ निरीक्षण गर्नुहोस्, हेर्नुहोस्, एकछिन पनि नबिराउनुहोस्। रति क्रियाको समयमा शरीर, दिमाग र आन्तरिक शक्तिमा के भइरहेको छ? नयाँ तरङ्गहरू निर्माण भइरहेका छन्। शरीरको विद्युत नयाँ बाटोमा दौडिरहेको छ, गोलो घेरा बनाएर। अब शरीरको तरङ्ग तपाईको साथी, प्रेमिका वा श्रीमतीसँग एकाकार भएको छ। अबदेखि आन्तरिक शक्तिको सृजना भइरहेको हुन्छ। तपाई यसलाई अनुभूत गर्न सक्नुहुन्छ। यदि तपाई जागा रहनुभयो भने अनुभूत गर्न सक्नुहुन्छ। तपाई अमूल्य शक्ति प्रवाह गर्ने माध्यम भइराख्नु भएको छ भनेर महसुस हुन्छ। जागा रहनुहोस्, चाँडै तपाईलाई ज्ञान हुँदै जान्छ। जति धेरै तरङ्गहरू सृजना हुँदै जान्छन्, धेरै अनावश्यक सोचाइहरू गायब हुँदै जान्छन्। रुखबाट पहेँला पात झरे जस्तै ती सम्झनाबाट झर्न थाल्छन्। दिमाग झन झन खाली हुँदै गइरहेको हुन्छ। जागा रहनुभयो भने तपाईले चाँडै अहम लोप हुँदै गइरहेको देख्नुहुनेछ। तपाईभन्दा महत्त्वपूर्ण केही तपाईमा भइरहेको हुन्छ। तपाई र तपाईको साथी दुवैजना नयाँ खालको शक्ति आत्मसात गरिरहनु भएको हुन्छ। यो आत्मसातीकरण सचेत अवस्थामा हुनु भने हुँदैन। एकाकार हुने बेलामा चैतन्य हुनुपर्छ, नत्र मुख्य कुरा छुट्छ। नत्र त्यो सुन्दर रतिक्रिया त हुन सक्छ, तर रूपान्तर हुन सक्दैन। यसमा पनि नराम्रो केही छैन, सुन्दर क्रिया त हो, तर त्यसमा रूपान्तरण छैन। यदि तपाई यो बेला अचेत हुनुभयो भने फेरि यो क्रिया खेल जस्तो हुन जान्छ। तपाई घरिघरि खेल खेल्न चाहिरहनुहुन्छ, बिस्तारै यो दैनिकी बन्दै जान्छ। अनि जतिचोटि यो क्रियामा संलग्न हुनुहुन्छ त्यति नै संलग्न हुने इच्छा जागृत हुन्छ। यसपछि बिस्तारै तपाईले खतरनाक क्षेत्रमा प्रवेश गर्नुहुन्छ। बढ्ने सीमा सकिएपछि खाली घुमिरहनुहुन्छ। घुमाइ खराब हो, किनभने यसमा बढ्ने सम्भावना हुँदैन। त्यसपछि शक्ति बेकारमा खेर जान्छ। अनुभव सुखद रहँदा पनि शक्ति चाहिँ खेर गइरहेको हुन्छ। योभन्दा माथि जाने पनि सम्भावना थियो। यहीँ रहेर दैवी शक्ति प्राप्त गर्न सकिन्थ्यो। यही शक्तिको समीपमा रहेर निर्विकल्प आनन्द पाउन सकिन्थ्यो। तपाईले यी सबै सम्भावनालाई क्षणभरको अनुभवका लागि खेर फालिदिनु भयो। अब दिनानुदिन यो क्रिया निरस हुन थाल्छ, किनभने एउटै क्रिया बारम्बार दोहोऱ्याइरहँदा जे पनि झर्को लाग्दो हुन्छ। नयाँपन हराएपछि निरसताको सृजना हुन्छ। यदि चैतन्य रहनुभयो भने तपाईले सबैभन्दा पहिले शरीरको शक्तिमा परिवर्तन हुँदै गएको महसुस गर्नुहुन्छ। दोस्रो, दिमागमा रहेका विचारहरू हराउँदै गएको अनुभव गर्नुहुन्छ। तेस्रो, तपाईले आफ्नो अहमले मुटु छाडेर हिँडेको पनि अनुभूति गर्नुहुन्छ। माथिल्ला तीनवटा कुरा असाध्यै ख्याल गर्न पर्ने कुरा हुन्। तेस्रो अनुभव भइराख्दा यौन शक्ति ध्यान शक्तिमा परिणत भइरहेको हुन्छ। अब तपाई रतिक्रियामा संलग्न हुनुहुन्छ। सायद तपाई आफ्नो प्रेमिकासँग छेउमा सुतिरहनु भएको हुन्छ। शरीरमाथि शरीर खप्टिएको हुन्छ, तर तपाई त्यहाँ हुनुहुन्न। तपाई नयाँ संसारमा परिवर्तित भइराख्नु भएको छ। भगवान शिवले विज्ञान भैरव तन्त्र नामक पुस्तकमा यस्तै अनुभवका बारेमा उल्लेख गरेका छन्। उनले अवस्थाका बारेमा चर्चा गर्दै भनेका छन्, रतिक्रियापछि तपाई परिवर्तित हुनुहुन्छ, नयाँ अनुभवले सरोवर बन्नुहुन्छ। यो सबै अनुभव साक्षी बनेर गर्न सकिन्छ। यदि तपाईले दमनको नीति अनुसरण गर्नुभयो भने तपाई तथाकथित मानिस बन्नुहुन्छ।
नक्कली, रित्तो र खोक्रो। यदि दमनको साटो शाश्वत हुने, स्वाभाविक हुने बाटो रोज्नुभयो भने तपाई जनावर जस्तै सुन्दर हुनुहुन्छ, तथाकथित सबै मानिसभन्दा सुन्दर। यदि शक्तिलाई रूपान्तरण गर्न सक्नुभयो भने तपाई दैविक शक्तियुक्त बन्नुहुन्छ। याद गर्नुहोस्, जब म दैवी बनिरहेको छु, दुवै कुराको अर्थ बोध गराइरहेको छु। एउटा आक्रामक जनावर सम्पूर्ण सुन्दरता सहित त्यहाँ उपस्थित छ। आक्रामक जनावर अस्वीकृत हुँदैन, तिरस्कृत हुँदैन। ऊ त्यही झनै धनी रूपमा छ, ऊ झनै चैतन्य भइसकेको छ। त्यसैले त्यहाँ सम्पूर्ण आक्रामकता छ र त्यसको सुन्दरता पनि छ। शक्तिको रूपान्तरण भएपछि प्रकृति र भगवान तपाईका एकाकार हुन्छन्। प्रकृति उसको सुन्दरता सहित र भगवान उनको उदात्तता सहित भेट हुन्छन्। साधु हुनु भनेको यही हो। साधु भनेको प्रकृति र दैवी शक्तिको मिलन बिन्दु हो। यो भेटघाट हो, सिर्जना हुने अवस्था र सर्जक हो। यो भेटघाट हो शरीर र आत्माको। यो भेटघाट हो आकाश र धरतीको, तल र माथिको। लाओ जु ताओ भन्छन्, यो धरती र स्वर्गको भेट हो। साक्षी बस्नु अथवा जागा रहनु यसको प्रमुख स्रोत हो। तर यदि तपाई अरू कुराप्रति चैतन्य रहन सक्नुहुन्न भने यौनमा पनि चेतन रहन गाह्रो हुन्छ। अरू काम गर्दा पनि जागा रहनुहोस्, चैतन्य रहनुहोस्। यदि तपाई सडकमा हिँड्दा चैतन्य रहन सक्नुहुन्न भने आफैले आफैले धोका नदिनुहोस्। तपाई यौन क्रियामा पनि चैतन्य रहन सक्नुहुन्न। सडकमा हिँड्नु सामान्य क्रिया हो। यदि यसमै तपाई चुकिरहनु भएको छ भने रति क्रियाका बेला कसरी चैतन्य रहन सक्नुहुन्छ? चेतन बन्ने प्रक्रिया गम्भीर छ। तपाई अचेत भइहाल्नुहुन्छ। तपाई सडकमा हिँड्दा अचेत भएर हिँड्नुहुन्छ। हिँड्ने बेला आफू हिँडेको सम्झिनुहोस् त मात्र केही सेकेन्डका लागि। तपाई मरिगै सक्नुहुन्न। सडकमा हिँड्दा सम्झने प्रयास गर्नुहोस् त, म सडकमा हिँडिरहेको छु, म सडकमा हिँडिरहेको छु, म हिँड्दैछु, म हिँड्दैछु। केही सेकेन्ड पछि नै तपाईले आफूले सम्झनु भनेको कुरा बिर्सिसक्नु भएको हुन्छ। तपाईको दिमागमा अरू कुनै कुराले पनि घन्टा हान्छ। तपाई अर्कै विषयतिर लाग्नुहुन्छ। तपाईलाई अचानक मैले केही बिर्सिए भनेर सम्झना आउँछ। त्यसैले हिँड्ने जस्तो साधारण कुरालाई तपाई केही बेर सम्झेर राख्न सक्नुहुन्न भने रतिक्रियालाई कसरी सम्झनुहोला? तपाई कसरी ध्यानका रूपमा लिन सक्नुहोला? त्यसैले साधारण कुराहरू मार्फत प्रयास गर्नुहोस्। खाँदाखेरि जागा रहने प्रयास गर्नुहोस्, हिँड्दाखेरि, कुरा गर्दाखेरि, सुन्दाखेरि प्रयास गर्नुहोस्। जतिसुकै बेला चैतन्य रहने प्रयास गर्नुहोस्। आफ्नो दिमागलाई निरन्तर सचेत राख्नुहोस्, निरन्तर घन्टी बजाइराख्नुहोस्। दिमागलाई तपाई हरेक कुरालाई सचेत भएर अनुभूत गर्न चाहिरहनु भएको छ भनेर थाहा होस्। त्यसपछि मात्र तपाई आफ्नो प्रेम क्रियाको साक्षी बन्न सक्नुहुन्छ। जुन दिन यस्तो हुन्छ त्यो दिन तपाईमा दैवीय अंशको पदार्पण हुन्छ। त्यो क्षणदेखि रतिक्रिया रतिक्रिया जस्तो हुँदैन। ढिलो चाँडो यसपछि यौन हराउँछ। यसको विलुप्तले तपाईलाई ब्रह्मचर्य प्राप्त हुन्छ। त्यसपछि तपाई ब्रह्मचार्य बन्नुहुन्छ। क्याथोलिक चर्चका सन्यासीहरू, जैन धर्मका अनुसरण गर्ने सन्यासीहरू वा अन्य प्रकारका सन्यासीहरू सबै नाममात्रका सन्यासी हुन्। उनीहरूको दिमागमा तपाईको दिमागभन्दा ज्यादा समय रतिक्रियाका बारेमा चिन्तनरत भएको पाइन्छ। उनीहरूका लागि यौन सबैभन्दा ठुलो कुरा हो, खराब कुरा हो, किनभने यो असाधारण हुन्छ। यदि तपाई यौनका बारेमा सोचिरहनु भएको छ भने यसलाई तपाई सामान्य पक्कै मान्नुहुन्न। रतिक्रिया गर्नु स्वाभाविक हो, प्राकृतिक हो, तर निरन्तर यसका बारेमा सोच्नु तथा कल्पना गर्नु अस्वाभाविक हो। त्यसैले तथाकथित सन्यासीहरू निषेधक हुन्। निषेधक उनीहरू सन्यासी भएकाले होइनन्, उनीहरू यस्ता भएका हुन् दमनको बाटो छनौट गरेकोले। दमनको बाटो गलत हो, दिग्भ्रमको हो, यस्तो बाटोले कतै पुर्याउँदैन। जिसस, महावीर वा बुद्धले साक्षी बस्ने बाटोको अनुसरण गरे, त्यसपछि मात्र ब्रह्मचार्य प्राप्त भयो। यो ब्रह्मचार्य भन्ने शब्द बडो सुन्दर छ। यसको अर्थ हुन्छ दैवी आचरण। यसले यौनको विरुद्धमा केही भन्दैन। मरिगए पनि यो शब्द यौनको विषयसँग सम्बन्ध छैन। शब्दले साधारण रूपमा भन्छ दैवीय। रतिक्रियाका बेला तपाई एकपटक चैतन्य रहनुभयो भने तपाईको जीवन परिवर्तन हुन्छ। तपाई भगवानले जस्तो आचरण गर्न थाल्नुहुन्छ। दैवीय आचरणका गुण के के हुन्? दैवले कसरी व्यवहार गर्छन्? दैव हुनुको एउटा गुण हो कसैप्रति आश्रित नहुनु। भगवान कसैप्रति आश्रित हुँदैनन्।
भगवान तपाईलाई प्रेम दिन्छन्, तर आफ्नो आवश्यकताबाट बचाएर दिँदैनन्। उनी आफ्नो भण्डारबाट, आफ्नो पर्याप्तताबाट यो कुरा दिइरहेका हुन्छन्। उनीसँग प्रशस्त प्रेम छ। तपाईले अलिकता प्रेम उनीसँगबाट पनि लिएर अरूलाई अलिकति हलुङ्गो बनाउनुहुन्छ। दोस्रो, भगवान सर्जक हुन्। जब जब यौन रूपान्तरित शक्ति बन्छ, तपाईको जीवन सृजनात्मक हुन्छ। यौन रचनात्मक शक्ति हो। जब यो शरीरमा छिर्छ, छिर्ने बित्तिकै नयाँ कुरा सृजना हुन्छ। यसले जन्म दिन्छ। यौन नभएको ठाउँमा शक्तिको प्रवाह हुँदा यसले सृजनाको नयाँ संसार उत्पन्न गरिरहेको हुन्छ। त्यसपछि रचनाका नयाँ नयाँ क्षेत्रहरू तपाई सामु देखा पर्छन्। यसको मतलब तपाई अचानक चित्र कोर्न थाल्नुहुन्छ, कविता लेख्नुहुन्छ वा अरू केही गर्नुहुन्छ भन्ने होइन। यस्तो हुन पनि सक्छ र नहुन पनि सक्छ, तर तपाईले जेसुकै गर्नुहुन्छ त्यो रचनात्मक हुन्छ, सृजनशील हुन्छ। जे गरे पनि तपाई कलाकार बन्नुहुन्छ। हेर्नुहोस्, बुद्ध बोधि रुखमन्तिर केही नगरी चुपचाप बसे पनि सृजनशील लाग्छन्। उनी जसरी बसे पनि बसिरहेका छन्, त्यसरी नै शक्तिको सृजना गरिरहेका छन्। आफ्नो वरिपरि तरङ्ग सृजना गरिरहेका छन्। इजिप्टका पिरामिडहरूका बारेमा निरन्तर अध्ययन अनुसन्धान भइरहेका छन्। त्यस्ता हरेक अध्ययनले यस सम्बन्धी थुप्रै रहस्य उद्घाटन गरेका छन्। एउटा रहस्य उद्घाटन पिरामिडको आकारसँग सम्बन्धित छ। यसको आकार रहस्यमय नै छ। अचानक वैज्ञानिकहरू एउटा निष्कर्षमा पुगे, यदि तपाईले मृत शरीर पिरामिडमा हालेर राखिदिनु भयो भने बिना कुनै केमिकल शरीर जस्ताको तस्तै रहनेछ। पिरामिडको आकारले नै शरीरको संरक्षण गर्न मद्दत गर्दो रहेछ। त्यसपछि एउटा जर्मन वैज्ञानिकले सोचेछ, यदि आकारको कारणले मात्रै शरीर संरक्षित बन्दो रहेछ भने म किन एउटा प्रयोग गरेर नहेरौँ। उसले रेजर ब्लेड दारी काट्ने पत्तीमा यसको प्रयोग गर्ने विचार गरेछ। उसले पहिला सानो कार्डबोर्ड पिरामिड बनाएछ र आफूले दारी काटेर भुत्ते बनाएका ब्लेडको यस्तै पिरामिड बनाएछ। एक घण्टाभित्रमा ब्लेड फेरि प्रयोग गर्न लायक अथवा नयाँ जस्तै धारिला भएछन्। आकारले ब्लेडको धार पुनः निर्माण गर्दो रहेछ। त्यसपछि उसले यो आविष्कारलाई आफ्नो नाममा दर्ता गरायो। यसरी एउटा ब्लेड पुरै जीवनभर प्रयोग गर्न सकिने भयो। खाली पिरामिड भएको ठाउँमा राखेर केही गर्नु पर्दैन। खाली आकृतिका कारण धार फेरि फेरि फर्किएर आउनेछ। हिजो आज वैज्ञानिकहरू हरेक आकृतिले खास किसिमको वातावरण निर्माण गरिरहेको हुन्छ भन्ने कुरा गरिरहेका भेटिन्छन्। बोधि रुखको मुनतिर बसेका बुद्ध, उनको बसाई, उनको हावभाव, भागभङ्गिमा आदिद्वारा उनले त्यहाँ बिना अहम लाखौं तरङ्गहरू सृजना गरिरहेको अनुभव गर्न सक्छौं। तिनीहरू छरिएर पर पर पुगिरहेका हुन्छन्। बुद्धले त्यो रुख छाडेर हिँड्दा पनि उनले सृजना गरेका तरङ्गहरू एक ठाउँबाट अर्को ठाउँसम्म यात्रा गरिरहेका हुन्छन्। उनीहरू यसरी बग्दै जाँदा अर्को ग्रह र तारासम्म पुग्छन्। बुद्धको तरङ्गले कसैलाई छुने बित्तिकै ऊ रचनात्मक भइहाल्छ। यसले उसलाई उत्साहित बनाउँछ, नयाँ ऊर्जा दिन्छ।